अस्सलाम वालेकुम, मैं हूं शब्बीर अहमद, आप देख रहे हैं भारत मीडिया चैनल। मदरसा नूरुल इस्लाम और यहीं पास में नूरी जामा मस्जिद स्थित है। आज जश्न ईद उल मिलाद नबी का जुलूस जो निकाला गया, बेल्थरारोड जुलूस-ए-मोहम्मदी बड़े ही धूमधाम से निकाला गया। पैगंबर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम के यौमे पैदाइश के मौके पर नूर वाला आया है, नूर लेकर आया, सारे आलम में ये देखो कैसा नूर छाया की गूंज से मंगलवार को पूरा नगर गूंजता रहा। पैगंबर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम के यौम पैदाइश के मौके पर उनके मानने वालों द्वारा जुलूस-ए-मोहम्मदी का आयोजन किया गया। यह जुलूस मदरसा नूरूल इस्लाम बिचला पोखरा बेल्थरारोड से निकाला गया। जुलूस जामा मस्जिद, रेलवे चौराहा, जीएम ए एम स्कूल, सोनाडीह ढाला, इमिलिया, तीनमुहानी, पुलिस चौकी सीयर होते हुए रामलीला मैदान पर पहुंचकर समाप्त हुआ। इस मौके पर हाफिज व कारी शमशाद अहमद जो कि मदरसा अरबिया नूरुल इस्लाम के नाजिम हैं, व अल्लामा हमीदुल कादरी ने कहा कि आज ही के दिन आखिरी पैगंबर इस दुनिया में तशरीफ़ लाए। उन्होंने कहा कि नबी ने पूरी दुनिया को प्रेम, सद्भाव और भाईचारे की तालीम दी। उनका जीवन सभी लोगों के लिए अनुकरणीय मिसाल है। नबी की ज़िंदगी पर प्रकाश डालते हुए कहा कि नबी ने सामाजिक कुरीतियाँ और आपसी नफरत से इंसानी समाज को मुक्ति दिलाया। नबी तमाम जहानों के लिए रहमत बनकर आए हैं तथा इंसानों को जीने का सलीका प्रदान किया। इस मौके पर हाफिज व कारी सिराज अहमद इमाम नूरी मस्जिद, हाफिज व कारी हमीदुल कादरी, हाफिज खालिद, मौलाना नदीम अहमद, मौलाना बदरुद्दीन हसन सिवानी, खुर्शीद उर्फ पप्पू गुड्डन, परवेज़ अहमद, कमरान अंसारी, सुनील पासवान, समाजवादी पार्टी मुन्ना, मास्टर शमीम, सिब्बू, अहमद अली, शमशेर, शेरू, एडवोकेट राशिद, कमाल पाशा, अरशद हिंदुस्तानी और हजारों की तादाद में बच्चे, नौजवान, बुजुर्ग शामिल हुए। इससे पहले जो वीडियो देखी होगी उसमें नात ख्वानी के रूप में कारी साहब जो है मौजूद थे। उन्होंने बहुत ही उम्दा जो है नात पढ़ी। उनसे जो है आइए बात करते हैं और जानने की कोशिश करते हैं कि आज जो है जश्न ईद उल मिलादुन नबी मनाया गया, वह क्यों मनाया जाता है और इसका क्या इतिहास रहा है। जहाँ तक मुझे जानकारी है, यह दुनिया का जो है सबसे बड़ा त्योहारों में से एक त्यौहार है और पूरे दुनिया में मनाया जाता है। जी कारी साहब, आपसे बात करते हैं। आप सबसे पहले अपना जो है परिचय दें।
मैं कारी मोहम्मद इम्तियाज़ अहमद, प्रिंसिपल मदरसा अरबिया नूरुल इस्लाम, अजीम बाग, बेल्थरारोड।
जी, आज जुलूस निकला था, कई दिन पहले जो है आप लोगों को इसकी परमिशन मिली?
कल हम लोगों को शाम को परमिशन मिली। हम लोग शाम से ही बहुत ज़ोरों शोर से इसकी तैयारी कर रहे थे।
और इंशाअल्लाह सुबह तक हम लोगों की तैयारी मुकम्मल हो गई और शान व शौकत के साथ जुलूस-ए-मोहम्मदी निकाला गया।
मतलब कहना चाहते हैं कि एक दिन पहले जुलूस का परमिशन मिला?
जी।
इससे पहले परमिशन लेने की कोशिश की आपने?
लगभग जब चांद निकला था तो पुलिस चौकी पे मीटिंग हुई थी, तो चौकी इंचार्ज और थाना इंचार्ज दोनों लोग बोले कि अभी कोई ऊपर से सूचना नहीं मिली है, जब सूचना मिल जाएगी हम आप लोगों को खबर कर देंगे। और बीच में दुर्गा पूजा था, इसकी वजह से फिर कोई खबर नहीं मिली। उसके बाद संडे आ गया, संडे के दिन तहसील बंद था, तो इसीलिए हम लोग संडे के दिन नहीं गए। सोमवार के दिन, मंडे के दिन गए और दिन भर में कोशिश करके शाम तक परमिशन मिल गया हम लोगों को।
तब तो जो जवार है, जो गांव यहाँ पे अतराफ के लोगों को जो है खबर भी आप जो नहीं कर पाए होंगे इसका।
जितने लोग फ़ोन कर रहे थे उन लोगों को शाम के वक्त जब हम लोगों को परमिशन मिल गया, जितने लोग जानने والے تھے، جن کا ہمارے پاس نمبر تھا اور امام صاحب کے پاس نمبر تھا، سب لوگ ان کو اطلاع کرنے کی کوشش کیے، جہاں تک ہو سکا اطلاع کیے۔
جی، پھر بھی جو ہے دیکھا گیا کہ جلوس میں جو ہے کافی لوگ جو ہے شامل ہوئے، بچوں نے کافی جوش خروش سے حصہ لیا، نعرے بھی بلند کیے، نعت خوانی بھی ہوئی، تقریر بھی ہوئی۔ سارے جو ہے پروگرام جس طرح سے اہتمام سے کیے جاتے ہیں وہ سب آپ نے جو ہے ایک دن میں ہی مکمل کیسے کر دیا؟
جی، ہم لوگ پہلے سے ہی تیار تھے کہ اگر پرمیشن مل جائے گا تو جلوس نکالا جائے گا، ورنہ ہم لوگ مسجد میں ہی اپنے مختصر سے لوگ مل جل کر میلاد النبی کا پروگرام مسجد میں ہی کر لیں گے۔ اسی لیے ہم لوگ پہلے ہی سے تیار تھے، اگر مل جائے گا تو جلوس نکلے گا، اور اگر پرمیشن نہیں مل پائے گا تو مسجد میں ہی ہم لوگ اپنا منا کر اور وہیں پہ اختتام کر لیں گے۔
جلوس کا روٹ جو کیسا تھا اس سال جو ہے، اب ہر سال کی طرح سے ہی تھا یا کچھ بدلاؤ کیا گیا؟
ہر سال کی طرح ان سال بھی جس روٹ سے جلوس نکلتا ہے اسی روٹ سے مکمل کیا گیا۔
جو ہے آج جشن عید میلاد النبی ہے، مسلمانوں کے لیے ایک خوشی کا بہت بڑا تہوار ہے، اس پر آپ کیا کہیں گے؟
یہ جلوس-اے-मोहम्मदी آج ہی کے صبح یعنی صبح صادق کے وقت بھور میں میرے آقا صلی اللہ علیہ وسلم کی پیدائش ہوئی تھی اور اسی کا جشن ہم لوگ مناتے تھے۔ میرے آقا پوری کائنات کے لیے رحمت بن کر آئے۔ جب وہ تشریف لائے تو ساری ظلمتیں چھٹ گئیں۔ لوگ پہلے بچیوں کو زندہ درگور کر دیا کرتے تھے اور بیواؤں کو منحوس سمجھا جاتا تھا، لیکن جب میرے آقا صلی اللہ علیہ وسلم تشریف لائے تو بیٹیوں کو اور یتیموں کو اور بیواؤں کو سب کو اچھا سے اچھا درجہ ملا، سب کو اچھی سے اچھی تعلیم ملی اور سب کو عزت آبرو کے ساتھ زندگی گزارنے کا طریقہ ملا۔
جسے ہمارے آقا کو جو ہے رحمت للعالمین کہا جاتا ہے، اس بارے میں آپ کیا کہیں گے؟
میرے آقا رحمت للعالمین ہے، وہ کسی ایک قوم کے لیے نہیں، کسی ایک گاؤں کے لیے نہیں، کسی ایک علاقے کے لیے نہیں، بلکہ میرے آقا صلی اللہ علیہ وسلم ساری کائنات کے لیے رحمت بن کر آئے، چاہے وہ اپنے ہوں، چاہے وہ غیر ہوں، چاہے وہ چھوٹے ہوں، چاہے وہ بڑے ہوں، چاہے وہ کسی دھرم کے ماننے والے ہوں۔ میرے آقا صلی اللہ علیہ وسلم تمام عالم کے لیے یعنی سارے عالم کے لیے رحمت بن کر تشریف لائے۔
جی، بہت بہت شکریہ آپ کا۔ آپ جو ہے قاری صاحب کو سن رہے تھے، انہوں نے آقا حضور صلی اللہ علیہ وسلم کی جو ہے تعریف میں جو ہے سارے الفاظ کہیں، اب وہ کچھ کہنے کو باقی نہیں رہ جاتا ہے۔ भारत मीडिया کے لیے بلیا سے شبیر احمد کی رپورٹ۔